हेलो नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि म्याथमेटिक्सको स्पेशल सेट 2। यसमा हामी 5वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, एले कुनै काम 2 दिनसम्म गर्यो र छोड्यो, त्यसपछि बाँकी काम 9 दिनमा गर्न भनी बीलाई बोलाइयो। यदि एले 3 दिन काम गरेर छोडेको भए बीले 6 दिनमा काम सकाउँथ्यो भने प्रत्येकलाई उक्त काम गर्न कति दिन लाग्ला, यो हामीले निकाल्ने है त। सो यो प्रश्नले के भन्छ भन्दाखेरि जस्तै कुनै एउटा काम छ, सुरुमा एले त्यो काम गर्न सुरु गर्यो, तर दुई दिनपछि यो एले काम छोड्यो अरे। त्यसपछि जुन बाँकी रहेको काम छ, बाँकी रहेको काम पुरा गर्यो बीले कति दिनमा भन्दाखेरि 9 दिनमा है त। 9 दिनमा पुरा गर्नुपर्छ भन्ने हिसाबले त्यसलाई बोलाइयो। सो हामी यसमा मान्न सक्छौँ कि बीले बाँकी रहेको काम 9 दिनमा पुरा गर्यो होला है त। अब प्रश्नले के भन्छ भन्दाखेरि यदि एले 2 दिनको सट्टामा 3 दिन काम गरेर छोडेको भए बीले बाँकी रहेको काम जुन छ त्यो 6 दिनमा पुरा गर्न सक्थ्यो अरे। यो प्रश्नले भन्छ है त। प्रश्न राम्रोसँग बुझ्नु होला। सुरुमा के छ, एले 2 दिन काम गरेर छोड्यो अनि बाँकी काम बीले 9 दिनमा पुरा गर्छ। अनि सेकेन्ड पार्ट अफ the क्वेसनले के भन्छ भन्दाखेरि यदि एले 3 दिन काम गरेर छोडेको भए बीले बाँकी काम 6 दिनमा सकाउँथ्यो है त। सो यसबाट हामी एउटा कुरा के बुझ्न सक्छौँ भन्दाखेरि सुरुमा ए को लागि 2 हुँदाखेरि बी को लागि कति छ, 9 दिन। अनि यदि ए को लागि 3 भयो भने बी को लागि कति छ यहाँनिर, 6 दिन। सो यो दुईटा बीचको अन्तर हेर्नुहोस् र यो दुईटा बीचको अन्तर हेर्नुहोस् त। यो दुईटा बीचको अन्तर छ 1 दिन र यो दुईटा बीचको अन्तर छ 3 दिन। सो यसको मतलब हुन्छ ए को 1 दिनको काम बराबर बी को 3 दिनको काम हुन्छ है त। अथवा जुन काम ए ले 1 दिनमा गर्न सक्छ बी ले त्यही काम 3 दिनमा गर्न सक्छ। यही यसको मेन पोइन्ट हो र यसैबाट हामी स्टार्ट गर्छौँ है त। सो मानौ या लेट मानौ ए ले एक्स काम, यहाँनिर हामीले कामलाई एक्स मानेका छौँ है त। सो मानौ ए ले एक्स काम 1 दिनमा गर्न सक्छ भनेर लेख्यौँ है त। हामीले 1 दिनमा गर्न सक्छ, तर ए ले कति दिनसम्म काम गरेको छ सुरुमा, 2 दिनसम्म। सो ए ले अब 1 दिनमा यदि एक्स काम गर्छ भने 2 दिनमा कति गर्ला, डबल गर्ला हैन। सो 2x काम 2 दिनमा गर्न सक्छ, यो हामीले निकाल्यौँ ए को लागि है त। अब पालो आयो बी को। सो बी ले यही एक्स काम सेम जुन ए ले गर्छ त्यति नै काम कति दिनमा गर्न सक्छ, अघि नै हामीले थाहा पायौँ ए ले 1 दिनमा जति काम गर्छ बी लाई त्यही काम गर्न 3 दिन लाग्ने हो। सो बी ले एक्स काम 3 दिनमा गर्न सक्छ, 3 दिनमा गर्न सक्छ। सो बी ले यदि यसको 1 दिनको निकाल्नु पर्यो भने कति हुन्छ, एक्स बाई 3 काम 1 दिनमा गर्न सक्छ, यो हामीले निकाल्यौँ। अनि बीले चाहिँ कति दिनसम्म काम गरेको रहेछ त, फर्स्ट पार्टमा पढ्दाखेरि 9 दिनमा त्यसले बाँकी रहेको काम सकाएको रहेछ। सो यसको मतलब बीले 9 दिनसम्म काम गरेको छ। सो बीले एक्स बाई 3 गुणा 9 अथवा 3x काम 9 दिनमा गर्न सक्छ, यो हामीले निकाल्यौँ है त। यहाँसम्म हामीले कम्प्लिट गऱ्यौँ। अब यहाँनिर हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि एले 2 दिनमा गरेको काम र बीले जुन यो 9 दिनमा गरेको काम छ यो दुईटैलाई यदि हामीले जोड्यौँ भने के बन्छ, पुरै काम बन्छ। सो हामी लेख्न सक्छौँ एले 2 दिनमा गरेको काम 2x र बीले 9 दिनमा गरेको काम 3x, यो दुईटै मिलाएर के बन्छ, पुरा काम मतलब 1। र यहाँबाट यदि हामीले x को भ्याल्यु निकाल्यौँ भने 1/5 भनेर आउँछ है त। सो यहाँबाट x को भ्याल्यु आयो र अब x को भ्याल्यु आउन साथ तपाईँ निकाल्न सक्नुहुन्छ ए र b लाई छुट्टा छुट्टै कति समय लाग्छ, राखिदिनुहोस् x को भ्याल्यु। यो x जहाँनिर हामीले लिएका छौँ त्यो x को ठाउँमा हामीले 1/5 भनेर पुट गरिदिने हो। सो ए ले 1/5 काम गर्न सक्छ कति दिनमा भन्दाखेरि 1 दिनमा हैन। यो हामीले अघि नै पनि लेखेका थियौँ। सो हामीले निकाल्नु छ पुरै काम गर्न कति लाग्छ। सो त्यसो भए ए ले एउटा काम मतलब पुरै काम गर्न सक्छ कति दिनमा भन्दाखेरि यो यहाँनिर रहेको 5 जुन छ यसले यसलाई मल्टिप्लाई गरिदिने हो। सो 5 दिनमा गर्न सक्छ, यो ए को आइहाल्यो।
अब पालो आयो बी को। सो बीले त्यही नै काम 1/5 काम कति दिनमा गर्न सक्छ? गर्न सक्छ भनेर लेख्यो हामीले 3 दिनमा, हैन? माथि हामीले त्यही मानेका छौँ 3 दिनमा। त्यसो भए बीले पुरा एउटा काम कति दिनमा गर्न सक्छ? 5 गुणा 3 अथवा 15 दिनमा। सो यो हाम्रो एन्सर हो, खासै गाह्रो छैन। कोलाई एक्स भनेर सपोज गर्ने यो प्रश्नमा मेन कुरा त्यो ध्यान दिनु होला। र अर्को महत्त्वपूर्ण चिज यो प्रश्नमा यो रिलेसन, हैन? 2 को सट्टामा 3 दिन लगायो भने 9 को सट्टामा 6 दिन लाग्छ। सो हामीले यहाँबाट डिफरेन्स चेक गर्ने हो। यसको मतलब ए ले 1 दिन बढी काम गर्यो भने बी ले 3 दिन कम काम गर्नुपर्छ। सो ए को 1 दिनको काम भनेको बी को 3 दिनको काम बराबर हुन्छ है त। त्यही कुराले हामीले यो प्रश्न हल गरेको हो। क्वेसन नम्बर 2, दुईवटा पम्पले कुनै ट्याङ्की क्रमशः 2 घण्टा र 4 घण्टामा भर्न सक्छन्। दुवै पम्प खुल्ला गरेको केही समयपछि पहिलो पम्प बन्द गरियो र 2 घण्टापछि ट्याङ्की भरियो भने कति समयपछि पहिलो पम्प बन्द गरिएको होला? यो हामीले निकाल्ने है त। सो यसमा हामीलाई के दिएको छ भन्दाखेरि जुन फर्स्ट पम्प छ, पहिलो पम्प, त्यो फर्स्ट पम्पले can fill 1 tank, पुरै ट्याङ्की इन 2 आवर्स, 2 घन्टा। पहिलो पम्पले पुरै ट्याङ्की 2 घन्टामा भर्न सक्छ भनेर लेख्नु होला है त नेपालीमा। त्यसो भए फर्स्ट पम्पले हाफ 1/2 ट्याङ्की भर्न सक्छ कति घन्टामा? 1 घन्टामा। यो हामीले निकाल्यौँ 1 घन्टाको भ्याल्यु। त्यही तरिकाले सेकेन्ड पम्प जुन छ, दोस्रो pump, second pump can fill 1 tank, पुरै ट्याङ्क कति घन्टामा? 4 घन्टामा। त्यसो भए 1 घन्टामा कति भर्न सक्छ? Second pump can fill 1/4 tank in 1 hour, 1 घन्टामा यति भर्न सक्छ। सो सुरुमा हामीले 1-1 घन्टाको भ्याल्यु निकाल्यौँ। अब यदि दुईटै पम्पलाई सँगै खोलियो भने first plus second pump can fill 1/2 plus 1/4 बराबर, यसको एलसिएम लिने हो भने 2 र 4 को एलसिएम 4 आइहाल्छ। सो यहाँनिर हुन्छ 2 दुनी 4 प्लस 4 एकम 4, सो 3/4 हुने रहेछ यो ट्याङ्क इन 1 our, 1 घन्टामा यति भर्न सक्छ भनेर हामीले निकाल्यौँ है त। अब प्रश्नले के भन्छ भन्दाखेरि दुईटै पम्प सँगै खोलिएको केही समयपछि पहिलो पम्प बन्द गरियो। सो मानौ लेट फर्स्ट पम्प, पहिलो pump was closed after x hours, पहिलो पम्प चाहिँ x घन्टापछि बन्द गरिएको हो भनेर हामीले सपोज गर्यौँ। त्यसो भए यसबाट तपाईँले के बुझ्ने हो भन्दाखेरि दुईटै पम्प x घन्टासम्म चालु थिए, त्यस पछाडि पहिलो पम्प बन्द गरियो। सो यदि 1 घन्टामा उनीहरूले 3/4 ट्याङ्की भर्न सक्छ भने x घन्टामा कति भर्यो होला, यो हामी निकाल्छौँ। So first plus second pump can fill 3x/4 tank हुन्छ यो इन x hours, x आवर्समा यति ट्याङ्की भरेको होला। त्यसपछि आयो अब रिमेनिङ ट्याङ्क, कति ट्याङ्की भर्न बाँकी छ भनेर आयो। सो 1बाट 3x/4 हामीले घटाइदियौँ, यसको एन्सर आयो 4 माइनस 3x/4, यति ट्याङ्की भर्न बाँकी छ। यो चाहिँ कसले भर्ला? पहिलो पम्प त बन्द भइसक्यो, सो सेकेन्ड पम्पले भर्ने हो। र सेकेन्ड पम्पलाई यति ट्याङ्की भर्न 2 घन्टा समय लाग्यो भनेर प्रश्नमा भनिएको छ। So second pump can fill 4 minus 3x/4, मतलब बाँकी ट्याङ्की इन 2 आवर्स। त्यसो भए सेकेन्ड पम्प can fill पुरै फुल ट्याङ्की कति घन्टामा भर्न सक्ला त? क्रस मल्टिप्लाई गर्ने हो र यसलाई यता डिभाइडमा ल्याउने हो। सो 2 4 जा 8 भइहाल्छ, 4ले 2लाई मल्टिप्लाई 8, अनि यो तल आइहाल्छ 4 माइनस 3x hours भनेर आयो है त। ल अब हेर्नुहोस् त, यहाँनिर हामीलाई प्रश्नमा के दिएको थियो भन्दाखेरि दोस्रो पम्पलाई 4 घन्टा लाग्छ पुरै ट्याङ्की भर्नमा, र यहाँनिर हामीले के निकाल्यौँ, दोस्रो पम्पलाई पुरै ट्याङ्की भर्नमा 8 डिभाइडेड बाई 4 माइनस 3x our लाग्छ। यसको मतलब प्रश्नमा दिएको 4 घन्टा र हामीले निकालेको यो वाला दुईटै के हुनुपर्छ, बराबर हुनुपर्छ। सो हामी लेख्न सक्छौँ प्रश्न अनुसार 8 अपन 4 माइनस 3x भनेकै कति हो, 4 घन्टा हो। र यसलाई सिम्प्लिफाई गर्दा 4ले 8लाई दुई पटक काटिदिनुहोस्। सो यहाँनिर 1 बस्यो, क्रस मल्टिप्लाई गर्दा 2 बराबर 4 माइनस 3x हुन्छ र यसलाई सिम्प्लिफाई गर्नुभयो भने x को भ्याल्यु आइहाल्छ।
2/3 आवर्स भनेर निस्किन्छ है त। अब तपाईँ चाहनुहुन्छ भने यसलाई मिनटमा कन्भर्ट गरे पनि हुन्छ। सो 2/3 इन्टु 60 लेख्नुभयो भने 40 मिनट यसको एन्सर आइहाल्छ। सो मतलब पहिलो पम्प 40 मिनटपछि बन्द गरिएको रहेछ है त। क्वेसन नम्बर 3, आर्जुले एउटा स्कुटी 28% घाटामा रन्जुलाई बेचिन्। 28% घाटा लस भन्दैछ। रन्जुले यसको सुधार मर्मतमा रु 1680 खर्च गरी मन्जुलाई रु 35,910 बिक्री गर्दा 12.5% नाफा कमाइन् भने आर्जुले सो स्कुटी कतिमा किनेकी थिइन्, यो हामीले निकाल्ने है त। सो यहाँनिर के छ भन्दाखेरि सुरुवात भयो आर्जुबाट, आर्जुले बेच्यो रन्जुलाई र रन्जुले बेच्यो मन्जुलाई। अब यो रिलेसन अलिकति राम्रोसँग बुझ्नुहोस्। रन्जुले मन्जुलाई कतिमा बिक्री गरेको छ भन्दाखेरि 35,910मा। सो यो रन्जुको हामीलाई सेलिङ प्राइस दिएको छ 35,910, यतिमा बिक्री गर्यो र यतिमा बिक्री गर्दा उसलाई 12.5% के भएको छ, प्रफिट पनि भएको छ है त। यति जानकारी हामीलाई दिएको छ। सो अब यो प्रश्नलाई हल गर्दाखेरि रन्जुको लागि, फर रन्जु, रन्जुको लागि भनेर लेख्नु होला। रन्जुको लागि के के चिज दिएको छ हामीलाई भन्दाखेरि सेलिङ प्राइस दिएको छ उसको बिक्री मूल्य 35,910 र उसको प्रफिट पर्सेन्टेज पनि हामीलाई दिएको छ 12.5% भनेर है त। यो दुईटाको हेल्पले हामी निकाल्न सक्छौँ उसको क्रय मूल्य सिपी निकाल्न सकिन्छ रन्जुको, कतिमा किनेकी थिइन् होला उसले। So SP into 100 divided by 100 plus profit percentage, यो फर्मुला हुन्छ। सो एसपीको ठाउँमा 35,910 गुणा 100 डिभाइडेड बाई यो 100मा प्रफिट पर्सेन्टेज जोड्ने हो, मतलब 12.5 जोड्दाखेरि 112.5 हुन आयो है त। र यसको भ्याल्यु हुन्छ 31,920। सो यो रहेछ उसको कस्ट प्राइस। अब यो रन्जुले किनेको कसबाट हो भन्दाखेरि आर्जुबाट किनेको हो। सो रन्जुको कस्ट प्राइस भनेकै आर्जुको के हुन्छ, सेलिङ प्राइस हुन्छ। कहिले पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई सामान बिक्री गर्दैछ भने एउटाको बिक्री मूल्य नै अर्काको क्रय मूल्य हुन्छ। सो रन्जुले त किनेको हो, त्यसले उसको कस्ट प्राइस भयो, आर्जुले बेचेको थियो त्यसले यही नै उसको सेलिङ प्राइस हुन्छ। तर यसमा हामीले मेन कुरा ख्याल गर्नुपर्ने, यो 1680 रुपियाँ जुन मर्मतको दिएको छ यो चाहिँ रन्जुले आफ्नो खल्तीबाट तिरेको थियो, त्यसैले सेलिङ प्राइस अफ आर्जु निकाल्दाखेरि 31,920 हुँदैन, यसबाट 1680 कम गरेर लेख्नुपर्छ हामीले है त। सो 31,920बाट 1680 रुपियाँ कम गर्ने, किनभने यो 1680 रुपियाँ त मर्मतको पैसा हो। सो यहाँनिर हामीले घटाउनुपर्छ र यो आइहाल्छ 30,240। यो आयो हाम्रो सेलिङ प्राइस अफ आर्जु। र उसले चाहिँ घाटा खाएर बिक्री गरेको थियो, लस उसलाई कति भएको थियो, 28%। सो अब हामी निकाल्न सक्छौँ सिपी अफ आर्जु, आर्जुको क्रय मूल्य निकाल्न सकिन्छ कसरी, same formula SP into 100 divided by 100 minus loss percentage. SP भनेको 30,240 गुणा 100 डिभाइड बाई 100बाट 28 घटाइदिने हो भने 72 आइहाल्छ यो रुपिज 42,000, 42,000। सो 42,000मा किनेकी रहेछन् आर्जुले है त। खासै गाह्रो छैन, एकचोटि अझ ध्यान दिएर हेर्नु होला यसलाई। सुरुमा हामीले रन्जुबाट चालु गऱ्यौँ, पहिला उसको एसपी प्रफिट पर्सेन्ट लेखेर सिपी निकाल्यौँ र त्यस पछाडि जति रन्जुको सिपी हुन्छ त्यही नै आर्जुको एसपी हुनुपर्ने हो। तर 1680 रुपियाँ मर्मतको एक्स्ट्रा खर्च गरेको थियो उसले, त्यसैले एसपी अफ आर्जु निकाल्ने बेलामा 1680 रुपियाँ कम गर्नुपर्छ, जोड्ने होइन है त, कम गर्ने हामीले। सो 30,240 आयो र बाँकी त सामान्य सूत्र लगाएर तपाईँ आन्सर निकाल्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 4, यदि कुनै सामाको वार्षिक 8%का दरले 3 वर्षको साधारण ब्याज सिम्पल इन्ट्रेस्ट रु 4000को वार्षिक 10%का दरले 2 वर्षको चक्रीय ब्याजको सिआई आधा हुन्छ भने सामा कति होला, प्रिन्सिपल कति हुन्छ भनेर क्वेसनले सोध्दैछ है त। एउटा तपाईलाई सिआई को बारेमा जानकारी दिएको छ र त्यसको हेल्पले हामीले एसआई को सामा निकाल्ने हो। सो सबसे पहिला चक्रीय ब्याजवाला पार्ट कम्प्लिट गरौँ। यसमा प्रिन्सिपल दिएको छ तपाईलाई रु 4000 अनि रेट दिएको छ 10%, समय दिएको छ 2 वर्ष। यसको हेल्पले तपाईले निकाल्ने हो सुरुमा चक्रीय ब्याज।
सूत्र हुन्छ P bracket 1 plus R by 100 को पावर टी माइनस 1 र भ्याल्युजहरू राख्दाखेरि पी को ठाउँमा 4000, 1 प्लस रेटको ठाउँमा 10 बाई 100, टाइमको ठाउँमा 2 माइनस 1 बराबर यो हुन्छ 4000 ब्राकेट 0 0 काट्ने हो भने यो भित्र सिम्प्लिफाई गर्दा 11 बाई 10 आइहाल्छ, त्यसको स्क्वायर हुन्छ माइनस 1 भयो is equal to 4000 bracket यो 121 बाई 100 माइनस 1 हुन्छ, यो बराबर 4000 गुणा एलसिएम लिएर सिम्प्लिफाई गर्नुभयो भने 21 बाई 100 भनेर आउँछ, 0 0 काटिदिनुहोस् अनि यो आइहाल्छ हाम्रो 4 इन्टु 21 84 भयो, 840 भनेर निस्क्यो है त। बेसिकल्ली यो आयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। अब प्रश्नले के भन्छ भन्दाखेरि साधारण ब्याज भनेको चाहिँ चक्रीय ब्याजको आधा हुन्छ। यसको मतलब जुन तपाईँले यो 840 निकाल्नु भएको छ यसको आधा साधारण ब्याज हुन्छ है त। सो म यता साइडमा गरिदिन्छु। सिम्पल इन्ट्रेस्ट कति हुन्छ त भन्दाखेरि हाम्रो 420 हुन्छ, 840 को आधा लेख्ने हो। समय तपाईँलाई दिएको छ प्रश्नमा सिम्पल इन्ट्रेस्टको लागि 3 वर्ष, 3 इयर्स दिएको छ र यसको रेट हामीलाई दिएको छ 8%। सो अब तपाईँ प्रिन्सिपल निकाल्न सक्नुहुन्छ। फेरि यो प्रिन्सिपल 4000 हो भनेर नभन्नु होला है त, नयाँ प्रिन्सिपल निकाल्ने हामीले। सो फर्मुला हुन्छ एसआई गुणा 100 डिभाइडेड बाई टिआर बराबर एसआई भनेको 420 गुणा 100 डिभाइडेड बाई टिआर भन्नाले 3 इन्टु 8 भयो र यसलाई सिम्प्लिफाई गर्नुभयो भने एन्सर आउँछ 1750 रुपियाँ है त। यो तपाईँको फाइनल एन्सर हो, खासै गाह्रो थिएन। पहिला हामीले सिआई निकाल्यौँ, सिआई निकालेर त्यसको आधा भनेको एसआई हुन्छ र त्यस पछाडि प्रिन्सिपल निकाल्यौँ, एकदमै सजिलो फर्मुला लगाएर है त। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। एउटा कम्पनीमा 1000 जना कामदारहरू छन्, टोटल मान्छेको सङ्ख्या 1000 हो। 10% यसको 10% है, यसको 10% भन्न खोजेको। सो यसको 10% भन्नाले 100 जना, 10% कामदारहरूले प्रतिदिन रु 500 भन्दा कम कमाउँछन्, लेस देन 500 कमाउँछन्। 200 जनाले रु 500 देखि रु 999 सम्म कमाउँछन्। 30%, फेरि 30% भन्दैछ। सो 30% पनि तपाईँले हो हजारकै बुझ्ने हो, मतलब 300 जना भनेर बुझ्नुहोस्। 300 जनाले रु 1000 देखि 1499 सम्म कमाउँछन्, 250 जनाले 1500 देखि 1999 को सम्म कमाउँछन् र बाँकीले रु 2000 र सोभन्दा माथि कमाउँछन् भने सो तथ्याङ्कको लागि उपयुक्त औसत निकाल्नुहोस् भनेर भन्दैछ है त। सो सबसे पहिला त तपाईँ एउटा तालिका बनाउनुहुन्छ। यहाँनिर हामी लेख्न सक्छौँ ज्याला, वेज, जे लेखे पनि हुन्छ, वेज लेखिरहेको छु म यहाँनिर, नेपालीमा लेख्दाखेरि ज्याला भनेर लेख्नु होला। अनि यतापट्टि कामदारहरूको सङ्ख्या, नम्बर अफ वर्कर्स भनेर लेख्नु होला है त, कामदारहरूको सङ्ख्या भनेर लेख्नु होला। सो सबसे पहिला के छ हाम्रो ज्याला, 500 भन्दा कम, 500 भन्दा कम, सो लेस देन 500 भनेर आयो सबसे पहिला, 500 भन्दा कम भनेर लेख्नु होला नेपालीमा। अनि यो कतिजनाले कमाउँछन्, 10%, 10% लेख्ने होइन, तपाईँले 10% अफ 1000 लेख्ने हो, मतलब 100 जना भनेर लेख्ने हो यहाँ है त। त्यसपछि अर्को आयो 500 देखि 999, 500 देखि 999 कमाउने कतिजना, 200 जना। त्यसपछि आउँछ 1000 देखि 1499, 1000 देखि 1499 कमाउने कतिजना, 30% भन्दैछ। सो फेरि 30% अफ 1000 निकाल्दाखेरि 300 जना भयो भनेर बुझ्नु। अब आउँदैछ 1500 देखि 1999 कमाउने कतिजना, 250 जना। र लास्टमा आयो 2000 र त्योभन्दा माथि कमाउने, 2000 एन्ड एबभ, 2000 र त्योभन्दा माथि कमाउने कतिजना बाँकी रहेको भनेर भन्यो क्वेसनले। टोटल मान्छेको सङ्ख्या 1000 हो। सो अब कति बाँकी रहला भन्दाखेरि 100 प्लस 200 300, 300 र 300 600, 600 र 250 850, 1000 पुगाउनु छ हामीले। सो यहाँनिर 150 आउनु पर्यो ताकि सबै व्यक्तिलाई जोडेर 1000 होस्। सो यहाँनिर एन बराबर 1000 पुग्यो है त हाम्रो। अब यसको लागि हामीले के निकाल्ने, उपयुक्त औसत निकाल्ने हो। सो यहाँनिर हेर्नुहोस् त, पहिलोवालामा लेस देन 500 छ र अन्तिमवालामा 2000 एन्ड एबभ छ। 500 भन्दा कम भनेको 0 देखि 500 नै हुन्छ भन्ने हुँदैन, 100 देखि 500 पनि हुनसक्छ, 200 देखि 500 पनि हुनसक्छ। सो यसरी तपाईँको लेस देन र एबभ जस्ता शब्दहरू जोडिएर कुनै क्लास लेखिन्छ भने त्यसलाई ओपन एन्ड क्लास भन्छ। यसलाई हामी ओपन एन्ड क्लास भन्छौँ।
र ओपन एन्ड क्लास भएको तथ्याङ्कमा हमेसा उपयुक्त औसतको लागि तपाईले मिडियन या मध्यिका निकाल्ने हो है त। मिडियन निकाल्नुपर्छ हामीले, मध्यिका भनेर बुझ्नुहोस्। यो एउटा कन्टिन्युअस सिरिज हो, निरन्तर श्रेणी हो, त्यसैले यहाँनिर हामीले एउटा सिएफ भन्ने चिज पनि निकाल्नुपर्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी। सो यो 100 जस्ताको त्यस्तै आयो, 100 र 200 यसरी छड्केमा जोड्ने हामीले, यो भइहाल्छ 300, 300 र 300 जोडेर यो हुन्छ 600, 600 र 250 जोडेर 850, 850 र 150 जोडेर 1000 पुग्यो है त। योभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई मिडियन कसरी निकाल्छ भनेर सिकाइसकेको थिएँ। सो यहाँनिर म अलिकति फास्ट लेख्छु। मिडियन निकाल्नको लागि पहिला एन बाई टू निकालिन्छ। एन भनेको 1000 हो, 1000 बाई दुई निकाल्दाखेरि 500 भनेर आयो। यो 500लाई तपाईले यो सिएफमा खोज्नुपर्ने हुन्छ, के यो देखिन्छ नयाँ छैन। त्यसो भए 500 भन्दा ठिक ठुलो सङ्ख्या हेर्नुहुन्छ, त्यो हुन्छ 600, र 600 को सिधामा पर्ने श्रेणी या क्लास भनेको तपाईको मिडियन क्लास हुन्छ। सो मध्यिका श्रेणी भनेर भन्छ यसलाई, इङ्ग्लिसमा चाहिँ हामी मिडियन क्लास भनेर भन्छौँ हामी। सो मिडियन क्लास is 1000 देखि 1499 भनेर लेखिन्छ है त। अब यहाँनिर एउटा मेन कुरा तपाईले के ख्याल गर्नु पर्यो भन्दाखेरि जस्तै 0 to 9, 10 to 19, 20 to 29, 30 to 39 यस्तो श्रेणी यदि तपाईलाई दिएको छ भने यसमा तपाईले के हेर्नुपर्छ भन्दाखेरि यो वाला सङ्ख्या यता रिपिट भएको छैन, दोहोरिएको छैन। यहाँनिर 19मा टुङ्गिएको छ तर 19 यहाँनिर दोहोरिएको छैन, त्यसैले यसलाई इन्क्लुसिभ क्लास इन्टरभल भनेर भन्छ। यो अवस्थामा हामीले के गर्नुपर्छ भन्दाखेरि अगाडिको सङ्ख्याबाट 0.5 घटाउनुपर्छ र पछाडिको सङ्ख्यामा 0.5 जोड्नुपर्छ, अनि बल्ल तपाईको सही श्रेणीमा कन्भर्ट हुन्छ त्यो। यो 0.5 लाई करेक्सन फ्याक्टर भनेर हामी भन्छौँ है त। या पनि त्यस्तै छ, हेर्नुहोस् 999मा सक्यो तर यहाँनिर फेरि 1000बाट चालु भएको छ। यो 1499मा सक्यो, फेरि 1500 छ यहाँनिर। सो तपाईले के गर्ने हो भन्दाखेरि जुन यो मिडियन क्लास आएको छ यसको फर्स्ट नम्बरबाट 0.5 लाई कम गर्ने हो, सेकेन्डमा 0.5 जोड्ने हो। सो तपाईको खासमा वास्तविक मिडियन क्लास कुन रहेछ भन्दाखेरि 999.5 देखि 1499.5 यो हुन्छ है त। यो एकदम महत्त्वपूर्ण कुरा हो, ख्याल गर्नु होला। 0.5 भन्दा बाहेक अरू सङ्ख्या नजोड्नु होला है त। यसमा 0.5 लाई करेक्सन फ्याक्टर भनिन्छ। र अब तपाईँ मिडियन निकाल्ने सूत्र लगाउनुहुन्छ, फर्मुला हुन्छ L plus N by two minus CF upon F into H, यो सूत्र हुन्छ। एल भनेको लोवर लिमिट कहाँबाट आउँछ यो? यो 999.5 लाई भन्न खोजेको, अगाडिको सङ्ख्यालाई लोवर लिमिट भन्छ। एन बाई टू भनेको तपाईँको 500 अघि नै निकाल्यौँ। सिएफ यो लेख्दाखेरि ध्यान दिनु होला, सिएफ लेख्दाखेरि जुन तपाईँको यो मिडियन क्लास आएको छ यो मिडियन क्लासको पहिला सिधामा जानुहुन्छ, 600 देखियो, तर लेख्दाखेरि योभन्दा ठिक माथिको लेख्नुहुन्छ 300 भनेर लेख्नु होला, ठिक माथिवाला है त। सो 300 लेख्ने हामीले सिएफ। र त्यस पछाडि यतिलाई हामी भाग गर्छौँ फ्रिक्वेन्सीले। फ्रिक्वेन्सी लेख्दाखेरि जुन यो क्लास आएको छ यसैको सिधामा पर्ने फ्रिक्वेन्सी लेख्ने हो, मतलब 300, फ्रिक्वेन्सी भनेको कामदारहरूको सङ्ख्या 300, अनि गुणा एच, एच को मतलब हुन्छ यो 1499बाट 999.5 घटाएपछि कति आउँछ, सो 500 को डिफरेन्स हुन्छ भनेर बुझ्नुहोस् है त। सो यो भयो 999.5 प्लस अब यो 0 0 यहाँबाट काट्यो, 500बाट 300 घट्छ 200 भयो, 200 गुणा 5 गर्ने हो भने 1000 भयो, 1000लाई 3ले भाग गर्ने हो हामीले, सो यो 333.33 भनेर निस्किन्छ है त। र अब यसलाई जोडिदिने हो भने रुपिज 1332.83 भनेर आउँछ। यही तपाईँको आन्सर हो। सो हेर्नुहोस् यसलाई कसरी गर्यौँ हामीले। सबैभन्दा पहिला एउटा तालिका बनायौँ, लेस देन 500 दिएको तथ्याङ्क लेख्यौँ हामीले। र यसमा मेन ख्याल गर्नुपर्ने कुरा, यदि यस्तो टाइपको श्रेणी आएको छ जहाँनिर यो सङ्ख्या अप्पर लिमिट दोस्रो क्लासको लोवर लिमिटको रूपमा देखा परेन भने तपाईँले करेक्सन फ्याक्टरको प्रयोग गर्नुपर्छ हमेसा, 0.5 घटाउने र 0.5 जोड्ने, अनि वास्तविक क्लास पत्ता लाग्छ र त्यस पछाडि बाँकी सूत्र लगाएपछि एन्सर आइहाल्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.